हजुरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा शिक्षित व्यक्तित्व, नेपाली राजनीतिमा शिक्षित व्यक्तित्वहरू भेट्नलाई एकदमै गाह्रो छ, मुस्किल छ लिडरसिपमा। अमेरिका जस्तो ठाउँमा पुग्नु भएको थियो, धेरै नेपालीहरू युवाहरूको सपना हो अमेरिका, त्यस्तो ठाउँ छोडेर फेरि नेपाल फर्किनु भयो र नेपालमा पनि युवाहरूको खासै आकर्षण नभएको क्षेत्र राजनीतिमा सामेल भइराख्नु भएको छ। 4-5 वर्षको एउटा लामो धैर्यता यहाँमा देखिएको छ, ठुलो परिणाम नआइसक्दाखेरि पनि। यसको कारण र यसको टर्निङ पोइन्ट के थियो जसले तपाईँलाई नेपालमा गएर अब म राजनीतिमा लाग्छु भन्ने त्यस्तो टर्निङ पोइन्टको बारेमा हामीलाई थोरै बताइदिनुहोस्।
म 16 वर्ष अगाडि अमेरिकाबाट फर्केँ, दुईवटा बाकस लिएर, एउटामा कम्प्युटर थियो, एउटामा मोनिटर, त्यति लिएर फर्केको म। र मेरो उद्देश्य भनेकै आफै एउटा गरी खाने माहौल बनाउँछु र आफ्नै खुट्टामा उभिन्छु र आफ्नो ठाउँमा राम्ररी जीवन बिताउँछु भनेर फर्केको हुँ। र मलाई त्यो बेलामा राजनीतिमा कुनै पनि चासो थिएन। र मैले त्यो गरी खाने माहौल आफूलाई बनाउँदा बनाउँदै माहौलहरू कसरी परिवर्तन हुँदो रहेछ भन्दाखेरि आफू होइन कि आफ्नो वातावरणले आफूलाई फरक पार्न सक्दो रहेछ भनेर कसरी थाहा पाएँ भन्दाखेरि जब राजा ज्ञानेन्द्रले बिजुली इन्टरनेट काटिदिनु भयो, त्यो बेलामा मेरो IT company फस्टाइरहेको IT कम्पनीमा ठुलो धक्का पर्यो। त्यसबाट थाहा भयो कि आफूले मात्र होइन कि आफ्नो वातावरणले आफूलाई कसरी फरक पर्छ। त्यसपछि म बिस्तारै म मात्र होइन, म अरूलाई पनि गरी खाने माहौल बनाउँछु भनेर मैले विभिन्न उद्यमशील सञ्जालहरू बनाउन थालेँ। मेरै IT कम्पनीबाट अगाडि बढ्दैखेरि मेरा 30जना एम्प्लोइहरूले पनि त्यस्तै IT कम्पनीहरू खोलेर उहाँहरूबाट पनि सयौँजना आइटीका उद्यमीहरू बन्न सफल भए। र यसरी माहौल बनाउँदै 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 गएपछि लास्टमा गएर कहाँनिर गएर समस्या भयो भन्दाखेरि हाम्रो राजनीति नै सफा नभएपछि यहाँ त माहौल बन्दैन रहेछ, किन 16 घन्टा लोड सेडिङको बेला थियो, मेलम्चीमा अझै पानी आएको छैन भनेपछि कहाँनिर गएर अड्क्यो भन्दाखेरि राजनीतिमा कुसंस्कार भएका व्यक्तित्वहरूले राज गरेपछि यो देश जुन उकालो लाग्नुपर्ने हो त्यो चाहिँ ओह्रालो लाग्दो रहेछ भनेर थाहा पाएर म राजनीतिमा सफा गर्नको लागि भित्र छिरेँ।
यो राजनीतिमा धैर्यता भन्ने चिज एकदमै महत्त्वपूर्ण छ। विशेषतः ठुल्ठुला स्थापित भएका नेताहरूमा पनि एकदमै अधैर्यता, विचलन त्यो हामीले देखिराखेका छौँ, राजनीतिको उच्चतम पदमा पुगिसक्नु भएकाहरूमा पनि। यहाँले 4-5 वर्षदेखि एउटै कुरामा लागिराख्नु भएको छ। हामीलाई जानकारी भएअनुसार तपाईँका अभियानहरू त्योभन्दा अगाडि होलान्, तर हाम्रो अनुभवमा आएदेखि 68 सालदेखि यता तपाईँहरू निरन्तर एउटै अभियान लिएर हिँडिराख्नु भएको छ। धेरै परिणामहरू तपाईँहरूले जुन मेहनत गर्नुभएको छ त्यो अनुसारको परिणामहरू ननिस्किँदाखेरि पनि यसमा निरन्तर लागिराख्नु भएको छ। तपाईँलाई के लाग्छ, यो तपाईँहरूलाई त्यो अहिले पनि निरन्तर लागिरहने प्रेरणाको स्रोत या परिणामहरू के के हुन् जस्तो लाग्छ यहाँलाई?
पहिलो सुरु त यो लागि पर्नुको कारण भनेको खालि वितृष्णा मात्र होइन कि एउटा विश्वास हो कि हाम्रो देश आफै पनि एउटा विश्वको केन्द्रबिन्दुमा फेरि पर्न सक्छ भनेर। मलाई आफूमा विश्वास छ कि नेपाल साँच्चीकै विश्वको केन्द्रबिन्दु बन्न सक्छ। तपाईँले हेर्नुभयो भने अहिलेको हाम्रो भौगोलिक स्थिति हेर्नुभयो भने चीन विश्वकै ठुलो अर्थतन्त्र भइसक्यो, भारत अबको दर्जन वर्षमा तेस्रो धनी राष्ट्र बन्दैछ। भनेपछि पहिलो र तेस्रोमा बिचमा बसेको देश हामी, त्यसमाथि पनि हाम्रो आधाभन्दा नेपाली 22 वर्ष मुनिकै छन्, होइन, 5मा 4 नेपाली 45 वर्ष मुनिकै छन्। त्यस्तो युवामय देश हो जहाँ जोस र होस छ। र अर्को तेस्रो कारण भनेको तपाईँले हेर्नुभयो भने 50 लाख नेपालीहरू अहिले विदेशमा छन्, जसले देश बनाउने भन्दा पनि उहाँहरूले विदेश बनाइरहेका छन्, होइन, बालुवाका देशहरूलाई अहिले स्वर्ण नगरी बनाइरहेका छन्। भनेपछि त्यस्तो हामीसँग सिप छ, त्यस्तो जोस छ र त्यस्तो भौगोलिक स्थिति छ। र यसलाई केले रोकिरहेको छ भन्दाखेरि यही कुसंस्कार भएको राजनीतिले, यही सफा भन्दा पनि एकदमै फोहोर राजनीतिले चाहिँ रोकेको हुनाले हामी चाहिँ यो नेपालको स्वाभिमान जोगाउँ भनेर अगाडि बढिरहेका छौँ।
धेरैले नेपालको राजनीतिमाथि क्रिटिसाइज गर्नुभएको छ, या समस्याहरू यहाँ यहाँ छ भनेर देखाउनु भएको छ।
यहाँहरूले यो भएका समस्याहरूमा समाधान यसरी हुनसक्छ भनेर त्यस्तो के कन्सेप्ट प्रस्तुत गर्नुभएको छ जसले यो समस्याहरूलाई निराकरण गर्न सक्छ?
पहिलो कुरो त म आफै पनि धेरै बोल्ने भन्दा नि गरेर देखाउनुपर्छ भन्ने मान्यताको व्यक्ति हो र हामी आफै पनि राजनीतिमा केही कुरा फोहोर छ भन्दाखेरि कसरी सफा गर्ने भनेर आफैले पनि एक्सर्साइज गरिरहेका हुन्छौँ। हामी पारदर्शितामा एकदम विश्वास गर्ने, त्यही भएर हामीले हाम्रो हरेक स्रोत र आम्दानी पारदर्शी राखेका छन्, ताकि राजनीति यस्तो पारदर्शी होस् कि अहिलेको जस्तो अपारदर्शी जुन माहौल छ त्यो माहौलले गर्दा जुन भ्रष्टाचार मौलाएको छ त्यो स्थिति कहिले पनि नरहोस्। भनेपछि हामीले राजनीतिलाई एउटा उत्कृष्ट समाजसेवाको रूपमा ल्याएको छौँ। त्यही भएर पनि जब भूकम्प गयो, 30 महिना अगाडि भूकम्प जाँदाखेरि हामी 30 मिनटमा हाम्रो कन्सेप्ट के थियो भन्दाखेरि नेतृत्व भनेको पूर्व तयारी हो र त्यो पूर्व तयारीको कन्सेप्ट लिएर चाहिँ हामीले अगाडि बढ्दाखेरि चाहिँ आधा घन्टामा हामी टिचिङ अस्पताल पुगेर समाजसेवा गर्ने माहौल बनाएर त्यहाँ धेरै भनौँ न हजारौँ पेसेन्टहरूलाई बचाउने होइन, उनीहरूको उद्धार गर्ने माहौलतिर लाग्यौँ। फर्केर हेर्दाखेरि त अहिलेका पुराना दलहरूले त एक हप्तासम्म पनि केही गरेका रहेनछन् कि हामी त्यो बेलासम्म गोर्खाको प्रोखदेखि लिएर सिन्धुपाल्चोकसम्म पुगिसकेका थियौँ। भनेपछि यस्तो उदाहरणीय कामहरू गरेरै राजनीतिलाई चाहिँ हामी सफा पार्न सक्छौँ भन्ने विश्वास बढेको हामीलाई।
यहाँले पारदर्शिताको कुरा जोरदारले उठाउनुभयो। नेपालको विकासको ठुलो समस्याको रूपमा भ्रष्टाचार देखिएको छ। प्रशासनिक संयन्त्रदेखि राजनीतिक सबै संयन्त्रहरूमा भ्रष्टाचारको बलियो जरा छ भनेर अन्तर्राष्ट्रिय इन्डिकेटरहरू पनि हामीले देख्न पाउँछौँ। अन्तर्राष्ट्रिय ठुल्ठुला दात्री निकायहरूको इन्डिकेटर पनि त्यस्तो छ। यहाँहरूलाई पनि लगातार आरोप लागिरहेको छ कि यहाँहरूले राम्रो गर्नुभएको कामभन्दा पनि बदशाली भएर नेपालमा एउटा आरोप लाग्ने गर्छ कि यहाँहरू पनि कुनै विदेशी दात्री निकायहरूबाट फन्ड लिनुहुन्छ, त यहाँहरूको पार्टी एनजिओ जस्तो छ, यहाँहरूले चाहिँ त्यो चाहिँ एउटा प्रोजेक्टलाई सफल बनाउने मात्रै काम गरिराख्नु भएको छ, वास्तवमा इमान्दारिता त उहाँहरूमा पनि छैन भन्ने आरोप लाग्ने गर्छ। यसको डिफेन्स कसरी गर्नुहुन्छ?
पहिलो सुरु त अब तपाईँले भनेकै कुरालाई भन्दाखेरि कसैले हामीलाई होइन तपाईँहरूको काम त एनजिओ जस्तो भयो कि होइन, कसैले त्यस्तो होइन एक्टिभिजम भयो कि भन्छ। अब हाम्रै छिमेकीहरूकै उदाहरण लिउँ नि त, गान्धीले एउटा लङ्गोटी लिएर होइन ब्रिटिस साम्राज्यलाई हल्ला हो नि त, एउटा सल्टको लागि मार्च गरेर होइन, कतिले त त्यसलाई पनि यो त एनजिओ पारा भयो भने भन्थ्यो होला, तर आखिर सफल त भयो नि उहाँले गरेको। यतापट्टि देन जाओपिङको इक्जाम्पल लिउँ चिनको होइन, बिरालो जस्तो भयो भने हुन्छ, मुसा मार्नु पर्यो होइन। हामीले विकास र समृद्धिको जुन एजेन्डा बोकेका छौँ त्यसको लागि जुन विज्ञताहरू जुन किसिमको सोचहरू बनाएका छौँ र अनुभवहरू बटुलेका छौँ त्यसले त जसरी पनि विकासको समृद्धि ल्याउनु पर्यो क्या। भनेपछि यो कुरामा मलाई चाहिँ अचम्म के लाग्छ भन्दाखेरि 46 सालदेखि जुन पुरानै दलहरूको लिडरसिपमा यत्रा एनजिओ आइएनजिओहरू मौलाए नि होइन, र त्यसबाट आएका विकृतिहरू कतिपय छन् होला, उहाँहरूमा त्यो नैतिक सामर्थ्य छैन होला कि हामीलाई त्यसरी भनौँ न हामी आफैलाई त्यो औँलो ठडाउने।
जस्तो यो नेपालको राजनीतिमा वा नेपालको राज्य व्यवस्थालाई हामीले हेऱ्यौँ भने चेन्जको लागि सत्तामा बदशाली हुनुपर्छ वा बलियो हुनुपर्छ। तपाईँ जब चेन्जको कुरा गर्नुहुन्छ भने यो चाहिँ संस्थागत ढङ्गले चेन्ज गर्नको लागि चाहिँ कम्तीमा संसदीय शासन प्रणाली भएको हाम्रो मुलुकमा संसदमा बहुमत हुनुपर्ने, ऐन नियम कानुनहरू सबै संसदबाट बन्ने, अधिकांश संसदबाट त्यो कानुनहरू तर्जुमा हुने र त्यो लागू हुने हुँदा तपाईँहरूको उपस्थिति अहिले यसो हेर्दाखेरि संसदमा एकदमै सानो आकारमा रहने या नरहने त्यो फैसला हुँदैछ। तपाईँका यति धेरै सपनाहरू कसरी संस्थागत गर्ने? यो जुन खालको सपनाहरू अहिले यहाँहरूले देखिराख्नु भएको छ, नेपाली जनतालाई देखाइराख्नु भएको छ, कसरी संस्थागत गर्ने कुराहरूलाई?
म चाहिँ एउटा उदाहरण के दिन्छु भन्दाखेरि यस्तो कुरामा चाहिँ सयौँवटा भेडाहरूलाई एउटै कुकुरले डोराइरहेको हुन्छ नि, हामीले यो फ्याक्ट छ नि होइन। त्यस्तै गरेर हाम्रो काम भनेको संसदमा एउटा वाच डग हुने हो क्या, जसले चाहिँ खराब नीति खराब उसको बेलामा चाहिँ एउटा इमान्दार वफादार र जनताको पहरेदारको काम गर्छ। र यो कुरा किन सम्भव छ भन्दाखेरि हामी बाहिरै हुँदाखेरि जबकि हामीसँग एक सिट पनि थिएन, डाक्टर गोविन्द केसी जस्ता विवेकशील नागरिकले पनि आन्दोलन छेडेका थिए होइन, लोकमान सिंह कार्की जस्तो अधिनायकवादलाई हटाउनको लागि। त्यो बेलामा हामीले भित्र 3टा पनि सांसद भेटाएका थिएनौँ क्या। तैपनि हामीले विभिन्न मिडियाका साथीहरू होइन, विभिन्न चेतनशील नागरिकहरूसँग मिलेर डाक्टर गोविन्द केसीहरू जस्तोलाई साथ दिएर चाहिँ उहाँ त्यस्तो अधिनायकवादलाई ढाल्न सफल भयो। भनेपछि थोरै पनि काफी छ। यहाँ त कुरा के भन्दाखेरि नीतिको भन्दा नियतको कुरा आयो क्या। त्यही भएर नियत सफा भएका नेतृत्व जति कम भए पनि उसले त्यो नैतिकताबाटै अरूलाई हल्लाउन सक्छ।
अब यहाँको अलिकति चुनावी क्षेत्रको बारेमा कुराकानी गरौँ। यहाँलाई चुनाव जित्नेमा कतिको विश्वास जागिराखेको छ?
अवश्य विश्वास लागेको छ। किन भन्दाखेरि मलाई के विश्वास छ भन्दाखेरि काठमाडौँका नागरिकहरू, म काठमाडौँ 5बाट उठिरहेको छु होइन, र काठमाडौँ 5का नागरिकहरू म जो जो घर दैलोमा भेट्न जान्छु अहिले पनि हरेकलाई म भेट्ने प्रयास गर्दैछु। उहाँहरू यति वाक्क भइसकेका छन्, यो नियतै ठिक भएन होइन, उही पुरानो संस्कार उही पुरानै नतिजा आउने हो भने हामीले किन पुरानोलाई उ गर्ने भनेर हेल्प गर्ने भनेर उहाँहरू नयाँ नवीन र विशेष गरी निष्ठाको राजनीति गर्ने राजनीतिज्ञहरू खोजिरहेका छन्। मलाई र म आफूमा विश्वास गर्दछु कि मैले एउटा निष्ठाको राजनीतिलाई चाहिँ अगाडि बढाइरहेको छु।
यहाँको चुनावी एजेन्डाहरू मुख्य गरेर यो क्षेत्रको 5 नम्बर क्षेत्रको लागि के तर्जुमा गर्नुभएको छ जसले तपाईँलाई भोट हाल्नुपर्ने त्यस्तो महसुस गराउँछ मतदाताहरूलाई?
पहिलो सुरु त काठमाडौँ 5 भनेको एउटा साँच्चीकै भिआइपी क्षेत्र बन्न सक्ने क्षेत्र हो कि। यसमा बुढानीकण्ठ मन्दिरदेखि लिएर ऐतिहासिक टोखा क्षेत्र छ, यहाँ देशकै सबैभन्दा राम्रो टिचिङ अस्पताल छ, राष्ट्रपति भवनदेखि प्रधानमन्त्री निवासदेखि लिएर हाँडी गाउँ जुन लिच्छवीकालभन्दा नि अगाडिदेखिको त्यो एउटा ऐतिहासिक पृष्ठभूमि भएको ठाउँ छ। यो ठाउँको नागरिकहरूलाई यो ठाउँको स्वाभिमान जोगाउने र त्यस्तो राम्रो ठाउँ बनाउन सक्ने नेतृत्वको खाँचो छ। त्यही भएर हामीले एउटा खाका पनि तयार गरेका छौँ, यो झन्झटमुक्त बनाउने, सुविधायुक्त बनाउने पहिलो कुरा। दोस्रो कुरा कसरी यसलाई गरी खान पाउने उद्यमशील ठाउँ बनाउने। तेस्रो कुरा कसरी यो विविधतायुक्त ठाउँलाई एउटा सम्पदा क्षेत्र पनि बनाउन सकिन्छ। त्यसमा चाहिँ मेरो एउटा सांसद भएपछिको दायित्व भनेको यहाँका मेयरहरू र यहाँका वडा अध्यक्षहरू र वडा सदस्यहरूलाई समन्वय गरेर, सहकार्य गरेर, खबरदारी गरेर चाहिँ यो ठाउँलाई एउटा भिआइपी क्षेत्र बनाउन पहल गर्नेछु।
यहाँको प्रतिस्पर्धीहरूको बारेमा कतिको जानकार हुनुहुन्छ? विशेष गरी मुख्य प्रतिस्पर्धीहरू वाम गठबन्धन र कङ्ग्रेसबाट जो आइराख्नु भएको छ उहाँहरूलाई कुन दर्जा, कुन आकलन गरिराख्नु भएको छ यहाँले?
मलाई त उहाँहरू मेरो प्रतिस्पर्धी होइन जस्तो लाग्छ। म जुन किसिमको राजनीति गर्दैछु र जुन किसिमको काठमाडौँ 5 का नागरिकहरूले अपेक्षा गरेका छन्, एउटा इमान्दारको राजनीति, एउटा गरेर देखाउनु पर्ने राजनीति, त्यसमा चाहिँ म उहाँलाई प्रतिद्वन्द्वी मान्दिनँ। मेरो अब ईश्वर पोखरेलकै कुरा गर्ने हो भने उहाँ एमालेको महासचिव भएर कस्तो कस्तो क्यान्डिडेटहरूलाई सेलेक्ट गर्नुभएको छ, त्यसबाटै उहाँको नेतृत्वको चयन शैली थाहा हुन्छ। यदि डनलाई, माफियालाई नै उहाँले सेलेक्ट गरेर संसदमा पठाउने हो भने त त्यसबाट काठमाडौँ 5 को नागरिकले त राम्रै सोच्नुपर्ने हो नि त, र सोच्छन् पनि। र अर्को कुरा काठमाडौँको मेयर सेलेक्सनदेखि लिएर यस्तो यस्तोहरू यदि उहाँहरूको चोइस उहाँहरूले यसरी सेलेक्ट गर्ने हो भने म उहाँको नेतृत्व गर्ने र राइट डिसिजन गर्ने शैलीमा पनि प्रश्न उठाउन सक्छु। र म मात्र होइन, काठमाडौँ 5 का मैले बाटोमा भेट्छु, उहाँहरू घर दैलोमा भेट्छु, उहाँहरूको बारेमा नाना थरीका कुराहरू सुन्छु। अब ईश्वर पोखरेलको त के कुरा गर्ने, उहाँ आफै राजाको प्रत्यक्ष शासन भएको बेलामा, लोकतन्त्रको लागि लडिरहेको बेलामा मान्छेहरू त्यो बेला उहाँ आफैले आधा सचियो होइन, प्रतिक्रमण आधा सचियो भनेर गएर मन्त्री भएर उहाँले सत्ताको लागि कति सत्ता लिप्त हुनुहुँदो रहेछ र लोकतन्त्रको लागि कति गाह्रो बनाउनु हुँदो रहेछ भन्ने कुरा त त्यो आफैमा एउटा पर्याप्त कारण छ, होइन? र मन्त्री भइसकेपछि पनि उहाँले उहाँको तेलकाण्डदेखि लिएर विभिन्न कार्य, उहाँलाई कडा प्रश्न सोध्यो भनेर फेरि कुटपिट गर्ने निर्वाचनको बेलामा त्यस्तो त्यस्तो कुराहरू धेरै सुन्नमा आएको हुनाले काठमाडौँ 5 का नागरिकहरूले उहाँहरूलाई कसरी पत्याउन सक्नुहुन्छ? ईश्वर पोखरेललाई वा एवं प्रकाश शरण महतज्यूलाई, जो आफै ऊर्जा मन्त्री र कतिपय मन्त्री भइसकेको मान्छे, उहाँले अगाडि डाक्टर लेख्नुहुन्छ उहाँले आफूलाई, तर उहाँ आफै ऊर्जा मन्त्री हुँदा 16 घन्टा लोड सेडिङ भएको। कुलमान घिसिङज्यू आउँदाखेरि लोड सेडिङ चट्ट भयो। उहाँ ऊर्जा मन्त्री जो त्योभन्दा पनि माथिको पोजिसन हुँदा किन 16 घन्टा लोड सेडिङ राखियो? त्यो बिजुली चोरेको कुराहरू कहाँ गए भन्ने कुराहरू त्यो काठमाडौँ 5 का नागरिकहरूले पनि सोध्नेछन् उहाँहरूलाई।
यो निर्वाचनको एकदमै सम्मुखमा हामी आइसकेका छौँ। यहाँले दुईजना प्रतिस्पर्धीलाई आफ्नो प्रतिस्पर्धी पनि नभएको बताउनु भयो। यदि निर्वाचन परिणामले यहाँलाई यहाँको एक्सपेक्टेसन अनुसारको साथ दिएन भने काठमाडौँ 5 का मतदाताहरूप्रति त्यस्तो कुनै गुनासो रहन्छ यहाँको?
हेर्नुहोस्, म त पहिला पनि कुकुर छाप लिएर स्वतन्त्र उम्मेदवार भएर होमिएको हुँ र मैले जितेर भन्दा पनि हार्दाखेरि पनि मैले त्यसपछि तपाईँले हामीले गरेका समाजसेवाहरू, हामीले गरेका भ्रष्टाचार विरुद्धका खबरदारीहरू, भूकम्पमा पीडितहरूलाई को साथ दिएर गरेका कुराहरू, यो सबै कुराले के देखाउँछ भन्दाखेरि मेरो काम भनेको यो देशमा विवेक भएका हामी नागरिकहरू मिलेरै यो देशलाई शान्त र समृद्ध बनाउन सक्छौँ भन्ने विश्वास हो। हेर्नुहोस्, ईश्वर पोखरेललाई दुई दुई पटक काठमाडौँ 5 का नागरिकहरूले हराएरै छोडेका हुन्। दोस्रो संविधान सभामा पनि ईश्वर पोखरेल उठ्दाखेरि नरहरि आचार्य, जसले पहिलो संविधान सभादेखि खासै विकासका कुनै पनि कार्यक्रम नगर्दा नगर्दै पनि ईश्वर पोखरेलको विकल्प नहुँदाखेरि उहाँलाई जिताएका हुन्। र यसपल्ट त हामी एउटा बलियो विकल्प बनेर आएका छौँ र त्यो बलियो विकल्प पाएपछि अब मेरो जित निश्चित छ।
अब अन्त्यमा एउटा हामीले यहाँलाई यो संसदको के यो संसदमा पोलिटिकल पार्टीको रूपमा, राष्ट्रिय पार्टीको रूपमा इस्टाब्लिस हुनको लागि यहाँको पार्टीले कम्तीमा सदरमतको 3% र एउटा प्रत्यक्ष निर्वाचन जित्नुपर्छ। यहाँहरूले लक्ष्य लिनुभएको छ कि यसपालि राष्ट्रिय पार्टी, अर्को पटक ठुलो पार्टी, लार्जेस्ट पार्टी, यो लक्ष्यलाई, यो टार्गेटलाई बिट गर्छौँ जस्तो लाग्छ यहाँलाई? यसको आधारहरू के हो?
अवश्य पनि लाग्छ, किनकि तपाईँले अहिले सोसल मिडिया आफैमा हेर्नुभयो भने जहाँ 80देखि 1 करोड नेपालीहरू छन् है अहिले, त्यसको आधार हेर्नुभयो, आजकै पत्र पत्रिकाहरू हेर्नुभयो भने मानिसहरूले सही नियत भएको, ठिक नियत भएको नेतृत्वहरू खोजिरहेका छन्। र हामीले, म आफै एक्लै मात्र होइन वा काठमाडौँ मात्र होइन, 157जना उम्मेदवारहरू उठाएका छौँ। त्यो 157वटा उम्मेदवारहरू विभिन्न जिल्ला दार्चुलादेखि इलामसम्म उठाइरहेका छन्, जसको बलमा चाहिँ हामीले एउटा राष्ट्रिय दल भनेर थोरै मात्र होइन, हामीले अझ धेरै मतहरू ल्याउन कोसिसमा छौँ र त्यसमा विश्वस्त पनि छौँ। र मलाई विश्वास छ यसपालि नेपाली नागरिकले कडा तरिकाले अब बेइमानको राजनीति गयो, अब इमानको राजनीति आयो भन्ने स्टेटमेन्ट दिनुहुनेछ।
अन्त्यमा यहाँहरूले यो गर्नुभएका धेरै कामहरूको बारेमा धेरै पिपुलहरूलाई थाहा नहुन सक्छ। यहाँहरूको केही परिणाममूलक काम जसले जनतालाई छुन सकोस्, त्यस्ता केही कामहरूको हामीलाई जानकारी गराइदिन सक्नुहुन्छ?
अब कतिलाई थाहा नहोला होइन, म राजनीतिमा आउनुभन्दा अगाडि हामीले आफैले पनि एउटा महिला हिंसाको विरुद्धमा बालुवाटारमा 110 दिन उभिएका थियौँ कि पछि त्यसले गर्दाखेरि एक दुईवटा राम्रो ऐनमा परिवर्तन पनि आउने माहौल भयो, जसले गर्दाखेरि महिला हिंसामा रोक्नको लागि केही सुधारहरू भए। अब राजनीतिमा आइसकेपछि पनि जुन अघि भने जस्तै डाक्टर गोविन्द केसीको सँग मिलेर हामीले जुन अधिनायकवादको अन्त्य गर्नतिर लाग्यो लोकमान सिंह कार्कीको, त्यसमा पनि हामी अगाडि बढ्यौँ। अब तेस्रो अर्को कुरा भन्दाखेरि चाहिँ के पनि छ भन्दाखेरि धेरैलाई थाहा नभएको कुरा के छ भन्दा हामीले यो समाजलाई उद्यमशील बनाउन निकै प्रयासरत छौँ। हामीले 2000 भन्दा बढी युवाहरूलाई चाहे त गोलमेडा खेतीको बारेमा होस् वा IT ट्रेनिङको, IT उद्यमको बारेमा होस्, त्यो सम्बन्धी हामी जहिले पनि एकदम क्वाइटली चाहिँ उहाँहरूलाई उद्यमको बाटोमा लानतिर कोसिस गरेका छौँ। धेरै साथीहरू विदेशबाट फर्केर आएर पनि नेपालमै उद्यम गर्न सुरु गरिसकेका छन्। भनेपछि हामीले यो होल पुरा समाजलाई उद्यमशील बनाउने काममा चाहिँ निकै अगाडि बढिरहेका छौँ र हामी संसदमा गएर पनि त्यो नीतिहरू, सही नीतिहरू, नियत भएका कुराहरू गरेर चाहिँ हामीले हाम्रो देशलाई हाम्रै कालमा शान्त र समृद्ध बनाएरै छोड्छौँ।
डाक्टर केसीको कुरा उठान गर्नुभयो, एउटा कुरा मलाई पनि याद आयो। अस्ति मात्रै एउटा शिक्षा विधेयक, डाक्टर केसीले स्वास्थ्य शिक्षाको लामो कुरा उठाइराख्नु भएको छ, लगातार अनसन गरिराख्नु भएको छ। स्वास्थ्य विधेयक र स्वास्थ्य विधेयक पनि अड्केकै छ। अस्ति एउटा शिक्षा विधेयक पनि पारित भएको मन्त्री परिषदले त्यस्तो खालको एउटा विधेयक तयार गरेको छ। त्यो विधेयक चाहिँ मूलतः स्वास्थ्य र शिक्षा विधेयक चाहिँ स्वास्थ्य र शिक्षा सम्बन्धी माफियाहरूले नै निर्माण गरेको हो र फेरि पनि संसदमा चाहिँ अहिलेको समानुपातिक सूचीमा तपाईँले हेर्नुहुन्छ भने त्यो स्वास्थ्य र शिक्षा विधेयक बनाउनको लागि ठुल्ठुला दलहरूमा समानुपातिक कोटाबाट र प्रत्यक्ष कोटाबाट पनि स्वास्थ्य र शिक्षा क्षेत्रका माफियाहरू आइरहेको हामीले मिडिया छापाहरूमा त्यस्तो पढ्न पाइराखेका छौँ। यहाँहरूले त्यति ठुलो शक्तिलाई कसरी पराजित गर्ने भन्ने, कसरी यो कस्तो यो अलिकति यो पराजित गर्न नसकिने यो क्षेत्रमा लागिराखेका छौँ जस्तो लाग्दैन?
होइन, मलाई किन लाग्दैन भन्दाखेरि यो कुरा चाहिँ हामीले बाहिर बसेरै अहिले जस्तै स्वास्थ्य शिक्षा विधेयकलाई एउटा अध्यादेशसम्म ल्याउने माहौल बनायो, होइन त? अब भित्र गएपछि हाम्रो प्रमुख दायित्व भनेकै त्यहाँभित्र भएका डन माफियाका एजेन्टहरूलाई हामीले छताछुल्ल पार्ने मौका पाउँछ र सांसद भएपछि उसँग नीति नियम बनाउने चाबीहरू हुन्छ र त्यो चाबीलाई प्रयोग गरेर हामी बाहिर बसेका विभिन्न क्षेत्रमा असङ्ख्य विवेकशील नागरिकहरू, विवेकशील मिडियाहरू छन्, होइन, नागरिक अरू साथीहरू हुन्छ, उहाँहरूसँग मिलेर बिग्रिएका ऐनहरूलाई सुधार्ने काम गर्छौँ र बन्न लागेको यो अध्यादेश छ जुनले 3 करोड नेपालीलाई फरक पार्छ कि यो चिकित्सा शिक्षा अध्यादेशले, त्यो कुरामा त हामी पछाडि पर्ने कुरै हुँदैन। यो त पहिलो कदममै मैले अरू ठाउँमा पनि भनिसकेको छु, मेरो एउटा पहिलो प्रमुख कदम सांसद भएपछि चिकित्सा शिक्षा ऐनलाई पास गर्न पहल गर्नैपर्छ र यसमा मेरो विचारमा धेरैवटा दलभित्र पनि राम्रा सांसदहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेरै हामी यसलाई पास गरेरै छोड्छौँ।
यो बिचमा तपाईँहरूले गर्नुभएका महत्त्वपूर्ण परिणाममूलक कामहरूको बारेमा हामीलाई बताइदिनुहोस् न।
अर्को कुरा जुनमा म आफै पनि एकदम सन्तुष्ट छु, मैले आफैले गरेको काममा, त्यो भनेको हामीले अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँमा बन्दै हुँदैन। हामीले धेरै वर्षदेखि नेपाल खुल्ला छ भन्ने अभियान चलाएर बन्द रहेका पसलहरूलाई होइन खोल्नेदेखि लिएर बन्दको विरुद्ध लागेर हामी सशक्त रूपमा सडकमा आएका पनि छौँ। जुन परिपाटी हामीले परिवर्तन गर्यो, अहिले नेपालमा बन्दै हुँदैन। अहिले पनि कुनै राजनीतिक शक्तिहरूले बन्दका आह्वान गरे भने पनि पसलहरू चलिरहन्छन्, गाडीहरू चलिरहन्छन् र यसको लागि हामीले निकै समयसम्म त्याग र सङ्घर्ष गरिराख्नु परेको थियो। त्यसमा चाहिँ म एकदम खुसी पनि छु र यस्ता कार्यहरू हामी अझै पनि गर्दै जान्छौँ र काठमाडौँ मात्र होइन, अब देशलाई नै खुल्ला राख्ने हामीले चेष्टा बोकेका छौँ।
अन्त्यमा छुटेका कुरा केही छ भने भन्न सक्नुहुन्छ?
मलाई विश्वास छ काठमाडौँ 5 का नागरिकहरू यो देशकै सचेत नागरिकहरूमध्ये पर्नुहुन्छ र उहाँले यसपल्ट विवेक प्रयोग गर्ने हुनेछ र इतिहास बनाउने काम गर्नुहुनेछ।
धन्यवाद, हामीसँग रहिदिनु भयो, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।